यसै ट्राफिकमा कार्यालयका अहिले सकल दर्जाका प्रहरी कर्मचारीहरूको जुत्ता थिएन, युनिफर्म थिएन, घर थिएन, बस्ने डेरा थिएन, बस्ने चाहिँ यो धन्न यो विवादमा परेको रहेछ र यसैमा बस भनेको मैले यसैमा बस्न पाएर आजसम्म बसेर यहाँ यो कार्यक्रम पनि गर्ने, बस्ने पनि व्यवस्था भएको छ। अब यो यसमा बसेर बस्ने ठाउँ थिएन, बस्यो भने सुत्ने ठाउँ थिएन, सुत्ने भए खाट थिएन, अफिसमा कोठा थिएन, कोठा भए फर्निचर थिएन, कोठा भए ढोका थिएन, ढोका भए ढोकासहित कोठा भए फर्निचर थिएन, फर्निचर भए माथि राख्ने चिज थिएन। अनि त्यसपछि अव्यवस्थित भएका सीसीटिभी फुटेका थिए, कन्ट्रोल रुम थिएन। कन्ट्रोल रुम सबै नागरिकका सदाशयपूर्ण सहायताले हामी फेरि चाहिँ पुनर्स्थापित भएर यो काम गर्ने, यो छलफल गर्ने यो वातावरणसम्म आइपुगेका छौँ। यो काठमाडौँको ट्राफिक लगायत मुलुकभरिका ट्राफिकहरू एक किसिमको दुःखद एकदम कोल्याप्स्ड अवस्थाबाट माथि उठेको हो। अब यो ट्राफिक प्रहरी पनि नागरिक मैत्री र नागरिक पनि प्रहरी मैत्री अथवा विकास मैत्री, सभ्यता मैत्री भएर त्यसतर्फ सबैले आफैले बनाएका संरचनाहरू क्षति गर्ने बुद्धि नपलाउने गरी चाहिँ त्यहाँनिर सबैले हामी शुद्धिकरण, त्यो बुद्धिको शुद्धिकरणतर्फ लाग्ने दिन आउनेछ र आगामी दिनमा ती पुराना कुरामा फर्केर जान नपरिकन हामी आगामी अग्रगामी हाम्रा गन्तव्यहरू हुनेछन् भन्ने पनि कामना गर्छु। अब यो चाहिँ त्यसैले यो ट्राफिक मिररले वर्षभरिका गतिविधिहरूलाई मिरर भने ऐना, ऐना जस्तै छर्लङ्ग विगत पल्टाएर हेर्दा, विगतलाई स्मरण गर्दा, विगत कोट्याउँदाखेरि विगतका कुराहरूलाई सम्झेर आगतलाई सुधार्न पर्ने अवस्थामा पनि हामी त्यहाँतर्फ जानुपर्छ र अहिलेको सम्बन्ध सेतुको रूपमा यो महत्त्वपूर्ण दस्तावेजको रूपमा रहेको छ भन्ने मैले विश्वास लिएको छु। यस उत्कृष्ट प्रकाशनका लागि संलग्न सम्पूर्ण व्यक्तिहरूको मेहनत र समर्पणका लागि पनि म हार्दिकताका साथ कदर व्यक्त गर्दछु। अन्तमा पुनः एकपटक यस महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस कार्यक्रममा महत्त्वपूर्ण उपस्थिति जनाई नेपाल प्रहरीको प्रयासलाई मूर्त रूप दिँदै आफ्नो संस्थाको प्रतिनिधि गरी बहुमूल्य सुझाव एवं मार्गचित्र प्रदान गर्नुभएकोमा म सहभागी सम्पूर्ण विज्ञ मित्रहरू, अग्रजहरू र सडक सुधार्नको लागि लागू पर्नुभएकाहरू, यातायात व्यवसायी मित्रहरू, उद्योगी मित्रहरू सबैलाई म हार्दिकताका साथ धन्यवाद व्यक्त गर्दछु। यो कार्यक्रमको सफल आयोजना र सहजीकरणका लागि प्रहरी प्रधान कार्यालय कार्य विभाग एवं काठमाडौँ उपत्यका प्रहरी कार्यालयका सहकर्मी प्रहरी अतिरिक्त महानिरीक्षकहरूप्रति पनि धन्यवाद व्यक्त गर्दछु। साथै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुखसहित सम्पूर्ण आयोजक समूहलाई विशेष धन्यवाद व्यक्त गर्दछु। उहाँले यो वर्षभरिमा दुई चारवटा यस्ता किसिमका खास खास कामहरू गर्नुभएको छ। यसमा विज्ञहरूसितको अन्तर्क्रियात्मक कुराहरूदेखि लिएर ट्राफिक सुधारका क्षेत्रमा उहाँले इनिसिएटिभ लिएको हुनाले उहाँ चाहिँ धन्यवादका पात्र रहिराख्नु भएको छ। यो चाहिँ उहाँ यहीँ हुँदा अन्त हुँदाखेरि पनि यसको यहीँ भएकाले निरन्तरता दिने, अन्त भएकाले पनि सहयोग गर्ने हो। यसलाई चाहिँ यो सकिँदैन, यो गन्तव्य यो सुधार गर्ने क्रम चाहिँ निरन्तर चलिरहन्छ। सबभन्दा धेरै सुधारिएको भन्नेलाई पनि हामीले अझ धेरै सुधारको अपेक्षा गर्छौँ। हामी त ट्राफिक प्रहरी त अब हामी सबै कालका सुधारका प्रतीकको रूपमा हुनुपर्छ। हामीले हिजोका कुरामा पनि आजका विगतलाई पनि सम्झेर आगतलाई बनाउने कुरामा लाग्नुपर्ने हुनाले उहाँको जस्तो इनिसिएटिभ चाहिँ सकल दर्जाका सबैले लिनुपर्छ। यो क्रिएटिभनेस चाहिँ सबैको आउनुपर्छ, सबै क्षेत्रमा आउनुपर्छ। ट्राफिक प्रहरी कार्यालय, उपत्यका ट्राफिक कार्यालयले गरे जस्तो अन्य ट्राफिक राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयहरूले पनि गरून् भन्ने पनि कामना गर्छु। र त्यसै गरी आजको यो गोष्ठीबाट प्राप्त सुझाव, प्रतिबद्धता तथा निष्कर्षहरूले भविष्यमा नेपालको सडक सुरक्षाको क्षेत्रमा ठोस तथा सकारात्मक परिणाम ल्याओस् भन्ने कामना गर्छु। र यति भन्दै मेरा भनाइहरूलाई विश्राम दिँदै यो काठमाडौँ उपत्यका एउटा एक्जाम्पलरी, यो ट्राफिक कार्यालय एक्जाम्पलरी बनोस्, यो लिडिङ एजेन्सीको रूपमा नेपालभरका अन्य ट्राफिक व्यवस्थापनसँग सम्बन्धित र सृजनशील हुँ भन्नेहरूलाई पनि यो चाहिँ अनुकरणीय विषय बनोस् भन्ने कामनाका साथ मेरो भनाइ अन्त गर्छु। हामीलाई सबै सडक पूर्वाधारको विषय पनि छ, चालकको व्यवहारको कुरा पनि छ, सवारी साधनको अवस्थाको कुरा पनि छ, प्रविधिको प्रयोग पनि छ। अहिले हामीले ट्राफिक लाइट, यो संसारमा एकमात्र राजधानी सहर हो जहाँ ट्राफिक लाइट यताको उता मिल्दैन, उताको उता मिल्दैन। ट्राफिक लाइटले रोकेर मान्छेलाई ठिक गर्छ कि बेठिक गर्छ पनि मिल्दैन। ट्राफिक लाइट त त्यहाँ सकिएपछि सकिने किसिमको त प्रेडिक्टेबल हुनु पर्यो नि। अब कोही पनि छैन, खाली भइसक्यो, बल्या बलै गर्ने हो कि दिउँसोको सडक जाम हुँदाखेरिको अवस्था र राति खाली हुँदाको अवस्थामा एउटै टाइमिङको ट्राफिक लाइट नहुने हो कि, त्यो सिङ्क्रोनाइज नहुँदाखेरि त्यो माइतीघर नेरको र उता थापाथलीको ट्राफिक लाइट नमिल्ने, बानेश्वरको traffic stand alone traffic light, महाराजगञ्जको stand alone ट्राफिक लाइट, यो होइन। यसलाई चाहिँ सुधार गर्न, बृहत्तर रूपमा सुधार गर्नुपर्ने अवस्था छ। त्यहाँ कि हामीले फेसलेस बनाउनु पर्यो सर्भिसलाई। फेसलेस सर्भिस, फेसलेस हुँदाखेरि सानसानो गल्तीमा एक्सक्युज मान्ने चलन छ नि, मैले गरेको कुरामा सबै क्षमा होस्, अर्कोले गरेकोमा न्याकेको न्याके गरोस् भन्ने जो परिस्थितिको बिचमा प्रविधिले ढाँट्दैन, प्रविधिले जे हो त्यही भन्छ भन्ने कुराको सुनिश्चितताको लागि पनि त्यसतर्फ लाग्नुपर्छ भन्ने कुरा पनि छ। त्यसैले यो के अरे प्रविधिको प्रयोग, कानुनको कार्यान्वयन, संस्थागत समन्वय तथा नागरिक सचेतना जस्ता पक्षहरूलाई एकीकृत रूपमा सम्बोधन नगरी दुर्घटना न्यूनीकरण चाहिँ यो गफ गर्ने छोड्ने होइन, यो त्यो सम्भव हुँदैन। त्यस कारणले त्यसतर्फ हामी सबैले ऐक्यबद्ध एउटै मत राखेर ऐक्यबद्धता जनाउँदै, ऐक्यबद्धता साँच्चै जनाएको भने भोलिपल्टदेखि त्यही काम गर्दै लाग्नुपर्ने यथार्थका बिचमा हामी यो छलफल गर्दैछौँ र निचोडमा पुग्दैछौँ। नेपाल प्रहरी प्रधान कार्यालय तथा ट्राफिक व्यवस्थापन सम्बन्धी निकायहरूले यस क्षेत्रमा विभिन्न महत्त्वपूर्ण प्रयासहरू गरेको छ पाइन्छ। सवारी सुरक्षा सम्बन्धी विभिन्न कार्ययोजनाहरू, मार्गदर्शन, दुर्घटना न्यूनीकरण कार्ययोजना तथा डिफेन्सिभ ड्राइभिङ सम्बन्धी तालिमहरू देशव्यापी रूपमा कार्यान्वयनमा ल्याइएको छ। त्यसैगरी सडक सुरक्षा तथा ट्राफिक व्यवस्था प्रभावकारी बनाउन यो इन्टेलिजेन्ट ट्राफिक सिस्टम, ई चलान, सीसीटिभी मोनिटरिङ पर्याप्त छैन अलिअलि, CCTV monitoring, traffic communication app TCA, time card प्रणाली, अनलाइन ट्राफिक अवेरनेस प्रोग्राम लगायत प्रविधि मैत्री प्रणालीहरूको विस्तार भइरहेको छ। अब यो पर्याप्त छैन, हामीले केही भएका उदाहरणहरू प्रस्तुत गरेका छौँ। यो राजधानीमै पर्याप्त छैन भने कमसेकम राजधानी बाहिरका सदरमुकामका ठाउँमा त्यो जेब्रा क्रसिङहरू, सीसीटिभीहरू मेन मेन ठाउँमा हुँदाखेरि बाहिरका नागरिकले पनि यी कुरा बुझ्नेछन्। बुझेका नागरिक काठमाडौँ आउँदा जिम्मेवार चालक, जिम्मेवार सडक प्रयोगकर्ता हुनेछन्, जसको कारणले एकै ठाउँबाट सिकाउने त्यो चाहिँ त्यो किसिमको प्रेसर काठमाडौँलाई मात्रै पर्ने छैन। त्यसो गर्दाखेरि सहज रूपमा हामीले हाम्रा नागरिकलाई सबै ठाउँमा सिकाउनेछौँ भन्ने कुरा गर्न पर्यो, जरुरी छ। नभए हामीले फेरि पनि 2400 जनताको फेरि यो तथ्याङ्क फेरि पढ्ने दिन आउँछ। यो तथ्याङ्क नपढ्ने स्थिति सिर्जना हुनको लागि त्योतर्फ काम गर्नुपर्ने अवस्था छ। अब बिचमा एउटा RAIMS rhymes भन्ने एउटा सफ्टवेयरसहित एउटा आएको थियो, एउटा ट्याब्लेट र फोन पुलिसलाई प्राप्त भएको थियो। त RAIMS rhymes पनि आएछ, पुलिसले त्यो राइम्सको भारी बोकेको थियो। उतातिर पुलिसको आफ्नै DIRS छ, त्यो DIRSमा पनि भर छ। त्यो चाहिँ पुलिसको चाहिँ अर्को त्यो मुद्दातिरको 12 बुँदे 27 बुँदे पनि भर्छ, भरेको भरे गर्छ, एउटा भर्छ, अर्को भर्छ, अर्को भर्छ, सबै युनिटले भर्या भरे, फेरि राइम्स पनि भर्छ त्यसको सफ्टवेयरमा। त्यो DIRSमा त्यसैका एक दुईवटा कुरा थपिदिएपछि आउँदो रहेछ। राइम्स ठिकै थियो भने राइम्सको पछाडि चाहिँ एक वर्षसम्म राइम्सको तथ्याङ्कहरू प्रयोग गरिसकेपछि सबभन्दा दुर्घटनाका कारण के रहेछन्, सवारी चालक रहेछ कि सडक रहेछ, इन्जिनियरिङ रहेछ कि एजुकेसन रहेछ कि इन्भाइरोमेन्ट रहेछ कि इन्फोर्समेन्ट रहेछ कि, यी कुराहरू सबै चाहिँ हेरेर सवारी साधन दुर्घटना, पर्टिकुलर दुर्घटनाको एउटा तथ्याङ्क एउटा स्टडी गरेर एउटा रिपोर्ट दिइसके पछाडि ती तथ्याङ्कका आधारमा हामीले प्रेडिक्टिभ पुलिसिङ गर्न सकिने अवस्था हुन्थ्यो। एक वर्षपछि के गर्यो भन्दा केही न केही, केही पनि गरिरहेको रहेछ, केही पनि नगर्नलाई त राइम्सको भारी किन बोक्ने भनेर मैले पनि त्यो DIRSलाई सुधारौँ, एउटै वान डोर वान विन्डो जे भन्ने हो त्यसैलाई एडप्ट गरौँ भनेको थिएँ। अब यो हामीले जसले जे जे दिन्छ त्यही त्यही लिएर जे आयो मजाले पचायो भन्नुभन्दा हामीले यसमा जानुपर्छ। एउटै सिस्टम, एउटै सफ्टवेयरबाट रेपिटेसन नहुने गरी जानुपर्छ, ताकि हाम्रो काम गराइमा एउटै काम गर्दाखेरि पनि प्रेडिक्टेबल बनाउनको लागि हामीलाई साधकको रूपमा काम गरोस्, हाम्रो सफ्टवेयरहरू साधकको रूपमा काम गरोस् भन्ने किसिमले त्यो कुरा गरिएको। अर्को, दुर्घटनापछिको उद्धार प्रणालीलाई सुदृढ बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, दमकल तथा एम्बुलेन्स सेवाबीच समन्वयात्मक अभ्यास र सहकार्यहरू समेत भएका छन्। सामान्यतया नेपाली नागरिकले दुर्घटना होस् वा घटना होस् 100मा फोन गर्छ, 103मा फोन गर्ने पनि कमै गर्छ, अब त्यो एम्बुलेन्समा फोन अक्सर कम गर्छ, सबै त्यहाँ आउँछन्। एउटा युनिक नम्बर नेपालमा प्रयोग गरेपछि त्यो युनिक नम्बरबाट कहाँ जाने हो, एम्बुलेन्समा जाने हो कि ट्राफिकमा जाने हो कि 1098 भन्दा बालबालिका सम्बन्धी विषयमा, महिला बालबालिका सम्बन्धी विषयमा जाने हो कि, युनिक नम्बर भएपछि नागरिकलाई 100 थरी नम्बर सम्झिन नपरोस् भन्नेतर्फ पनि हाम्रो चेतना, हाम्रो सुधार त्यतातर्फ परिलक्षित हुनुपर्छ।